धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज बूढानीलकण्ठ क्षेत्र विकास समितिको तर्फबाट आयोजना गरिएको यो कार्यक्रममा अध्यक्षता गर्नुहुने समितिका सभापतिज्यू, माननीय मन्त्रीज्यू, सांसदज्यूहरू र यो बूढानीलकण्ठ क्षेत्रको विकासको लागि सधैँभरि क्रियाशील रहनुभएका, योगदान पुर्याउँदै आउनुभएका आदरणीय व्यक्तित्वहरू, दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई म सर्वप्रथम हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। म यो बूढानीलकण्ठ क्षेत्र विकास समिति, खास गरी त्यसका पदाधिकारी अध्यक्षज्यू लगायत पदाधिकारी साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। आज उहाँहरूले एउटा महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्नुभयो। त्यो कार्यक्रम औपचारिक कार्यक्रम जस्तो मात्रै लागेन। यो कार्यक्रममा अहिलेसम्म हुन नसकेका कुराहरूलाई गर्नुपर्छ भनेर सङ्कल्प गर्ने कार्यक्रमको रूपमा पनि यो आयोजना गरिएको छ। यस हिसाबले आयोजना गर्नुभएकोले म उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। पूर्ववक्ता धेरै साथीहरूले, मन्त्रीज्यूले बोल्नुभयो, मेयर साहबले बोल्नुभयो, हाम्रो प्रदेश सभाको सदस्य साथीले बोल्नुभयो, अरू खास गरी यसका अध्यक्षज्यूले सुरुमा अध्यक्षता गर्ने बेलामा स्वागत गर्दै धेरै कुराहरू भन्नुभएको छ। म बोलिरहँदा ती कुराहरूलाई दोहोऱ्याउन चाहन्न। म पूर्ववक्ता साथीहरू, खास गरी योसित सम्बन्धित जिम्मेवारी लिनुभएका साथीहरूलाई म आग्रह गर्न चाहन्छु, अब समस्याको वर्णन गर्ने मात्रै छुट हामीलाई छैन। अब हामीलाई यहाँको दुखेसो पोख्ने मात्रै छुट अब हामीलाई छैन, किनभने हामीहरू आफैको कार्यकारी ठाउँमा छौँ। हाम्रो यहाँको नगरपालिका, त्यसका मेयर साहेब यो बूढानीलकण्ठ क्षेत्रलाई विकास गर्ने सम्बन्धमा कार्यकारी ठाउँमा हुनुहुन्छ। अब गुनासो गरेर मात्रै छुटकारा पाइँदैन, त्यसलाई कार्यान्वयन गर्ने हिसाबले अगाडि जानुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। यो सँगसँगै हाम्रो पर्यटन मन्त्रीज्यू अघि राजारामजीले सुरुमा भन्नुभएको थियो, यो क्षेत्र विकास समितिको नाममा तीन तीनवटा संस्था खडा भए। त्यो तीन तीनवटा संस्थाले अनेक ढङ्गका समस्याहरू सिर्जना भए। हामी तिनैवटा संस्थासित सम्बन्धित पदाधिकारीहरूले औपचारिक ढङ्गले लेखेर मन्त्रालयमा अब हामी एउटै संस्था चाहन्छौँ भनेर हाम्रो साझा सङ्कल्प र अठोट हामीले मन्त्रालयलाई बुझाएका छौँ। अब हाम्रो एउटै संरचना बनाइदिने काममा पर्यटन मन्त्रालय, संस्कृति मन्त्रालयले पहल गर्नु पर्यो भनेर उहाँले अनुरोध गर्नुभएको छ। म संस्कृति पर्यटन मन्त्रीज्यूलाई भन्न चाहन्छु, अहिलेको परिस्थितिमा त्यो मन्त्रालयको तर्फबाट यो बूढानीलकण्ठ क्षेत्र विकासको लागि के गर्नुपर्ने हो त्यो मन्त्रालयले गर्ने कुरामा ढिलाइ नगरिकन गर्नुपर्दछ भन्ने कुरा म यहाँ जोड दिन चाहन्छु। यो सँगसँगै यो बुढानीलकण्ठको बारेमा साथीहरूले भन्नुभयो, यो 56 सालको चुनावमा पनि उठेको मान्छे, बेला बेलामा प्रतिनिधि हुन खोजेको मान्छे, अहिले यो 74 सालको निर्वाचनमा फेरि प्रतिनिधि भएको मान्छे, अहिले रक्षा मन्त्री र उप प्रधानमन्त्री पनि भएको छन्। अब यो बारेमा चाहिँ बोल्नुपर्छ भन्ने हिसाबले कुरा आयो। म साथीहरूलाई भन्न चाहन्छु, म यो ठाउँमा रक्षा मन्त्री र उप प्रधानमन्त्रीको हिसाबले भन्दा पनि यो क्षेत्रका जनताले निर्वाचित गरेको प्रतिनिधिको नाताले म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। यो क्षेत्रको विकासको लागि म कुनै पनि कसर बाँकी राख्ने छैन। यो सङ्कल्प म तपाईँहरूसित आज 2075 सालको यो साउनको 19 गते यो क्षेत्र विकास समितिले आयोजना गरेको कार्यक्रममा म सङ्कल्प गर्दछु, अठोट गर्दछु, तपाईँहरूसित प्रतिबद्धता व्यक्त गर्दछु।
तपाईहरू यो क्षेत्र विकास समितिको तर्फबाट, नगरपालिकाको तर्फबाट यसको विकासको लागि एउटा व्यवस्थित दीर्घकालीन एउटा यसको योजना बनाउनुस्, गुरु योजना बनाउनुस्। त्यो गुरु योजनालाई लागू गराउने कुरामा केन्द्रीय सरकारले के गर्नु पर्दछ या बाहिरबाट सहयोग ल्याउने कुरा के गर्नु पर्दछ, तपाई सबै साथीहरूलाई म र साक्षी राखेर भन्न चाहन्छु, त्यसको जिम्मा जवानी म लिनेछु। यसमा मैले कुनै कुरामा, म यही ठाउँको मान्छे हुँ, यही ठाउँमा बसेको मान्छे हुँ र मैले अहिले प्रतिनिधि हुँदा मात्रै होइन, नहुँदा पनि मैले तपाईँहरूसितै बसेर काम गर्नु पर्दछ। म यसको वचन दिन चाहन्छु। तर एउटा कुरा मैले भन्न खोजेको कुरा के हो भने यसको व्यवस्थित गुरु योजना बनाउने कुरामा कसले पहल लिने, केन्द्रको तर्फबाट के सहयोग गर्नुपर्छ हामी तयार छौँ। तर अब स्थानीय सरकारको रूपमा रहेको यो नगरपालिका, त्यसका मेयर साहेबले अगुवाई गरेर यसको मास्टर प्लान बनाउने कुरामा लाग्ने कि नलाग्ने? यो हिजो बनेको थियो भनेर मात्रै हुँदैन, हिजो बन्यो होला, अबको परिवर्तित सन्दर्भमा हिजोको योजनालाई पनि विकसित ढङ्गले अब व्यवस्थित योजना बनाउनुहोस्। त्यो केवल मन्दिर परिसर, अघि हाम्रो प्रदेश सभाको सदस्यज्यूले भन्नुभयो, मन्दिरको मात्रै कुरो होइन, मन्दिर कति कति क्षेत्रको बनाउने, कति क्षेत्रको त्यहाँ जमिन हामीले त्यसलाई लिने भन्ने कुरो मात्रै होइन। यसको यो गुरु योजना एकीकृत ढङ्गको गुरु योजना हुनुपर्दछ। यो पैदल यात्रा गर्नेहरूको लागि, माथि डुल्न जानेहरूको लागि, पिकनिक खानेहरूको लागि, एक दिन दुई दिन तीन दिन यो ठाउँमा बसोबास गर्न चाहनेहरूको लागि, यहाँ 3 दिन बिताउन चाहनेहरूको लागि, दर्शन गर्न आउनेहरूको लागि हो। यो सबै चाहनालाई समेटेर एकीकृत त्यसको योजना बनाउनुहोस्। म फेरि पनि साथीहरूलाई भन्न चाहन्छु, त्यो योजनालाई कार्यान्वयन गराउने कुरामा म अग्रपङ्क्तिमा रहेर तपाईँहरू सँगसँगै हुनेछु। यो मैले कुनै यताउता भनेको होइन, म त यहीँ रहनुपर्छ, तपाईँहरूसितै भेट्नुपर्छ, तर म तपाईँहरूसित सहयोग चाहन्छु। त्यो सहयोग अरू कुराको सहयोग होइन। यसलाई व्यवस्थित बनाउने सन्दर्भमा एउटा सानो उदाहरण भन्छु। पञ्चायतको अन्तिम अन्तिमतिर यहाँ त्यो मुआब्जा दियो, कतिले लिए कतिले लिएन, एउटा व्यवस्था ढल्यो र अर्को व्यवस्था आयो। त्यही घालगुलमा लिनेहरूले लिए पनि तर हटेन। मैले कसैलाई दोष दिएको होइन, यहाँ साथीहरू पनि हुनुहुन्छ होला। जब बुढानीलकण्ठको बृहत योजनाको हामी कुरा गर्दैछौँ भने अब त्यो चिजहरू हामीले सोच्नुपर्छ कि पर्दैन। हिजो मुआब्जा लियो, कतिले लिएन, रोका भएको भएछ, मेरो पसल जान्छ कि मेरो घर जान्छ कि, अलिकति मेरो चाहिँ सानो पसल चल्दै थियो त्यो बिग्रिन्छ कि भनेर सोच्ने हो भने यसको विकास हुन सक्दैन। त्यस कारणले म के भन्न चाहन्छु भने यहाँको नगरपालिकाको नेतृत्वमा, यसको अगुवाईमा, हाम्रो उद्धव मेयर साहेबको अगुवाईमा यहाँका सबै सम्बद्ध पक्षहरूले, विभिन्न यहाँका संस्था कमिटी यसको भलो चाहनेहरूले एकीकृत ढङ्गको योजना बनाउने कुरामा विशेषज्ञ सहितको सहयोग लिएर एउटा योजना बनाउने कुरामा तपाईँहरू यो ठाउँका साथीहरू एक ठाउँमा उभिनुहुन्छ कि उभिनुहुन्न? उभिनुहुन्छ, बुढानीलकण्ठ बन्यो। उभिनुहुन्न, साना साना स्वार्थमा विभाजित हुनुभयो भने बुढानीलकण्ठ बन्दैन। त्यसकारण बुढानीलकण्ठ बनाउने हाम्रो अठोट हो, हाम्रो चाहना हो, हाम्रो सङ्कल्प हो भने भाषण मात्रै होइन भने हामी एक ठाउँमा उभिनुपर्छ। यो एक ठाउँमा उभ्याउने अभियानको नेतृत्व यो नगरपालिका र त्यसको मेयर साहबले गर्नुपर्दछ। सबै साथीहरूले त्यसमा सहयोग गर्नुपर्दछ। त्यसैले एउटा व्यवस्थित योजना तपाईँहरू ल्याउनुहोस्। म फेरि पनि भन्न चाहन्छु, त्यो योजनालाई कार्यान्वयन गराउनको लागि के गर्नुपर्छ, म त्यसको जिम्मा र जवानी लिन्छु। तर आउनु त पर्यो। हामी आपसमै गाँडगाँड मुरुमुरु गर्छौँ भने के हुन्छ? कोही हट्ने, कोही नहट्ने, कोही त्यहाँ बनाउने, कोही यहाँ बनाउने, कोही नबनाउने, कोही चलेकै छ नि भन्ने, कोही चाहिँ अझै पर जानुपर्छ भन्ने यदि हाम्रो हो भने, त्यस्तो तरिका हो भने बुढानीलकण्ठको बारेमा कुरो त भन्न सकिन्छ, गीत गाउन सकिन्छ, तर बुढानीलकण्ठ विकास हुँदैन। त्यस कारणले म चाहन्छु साथीहरू, आज बुढानीलकण्ठ क्षेत्र विकास समितिको तर्फबाट जुन कार्यक्रम आयोजना गरियो, यो सङ्कल्प गर्नको लागि, सपना देख्नको लागि जो कार्यक्रम आयोजना गरियो, यसलाई साँच्चै सफल बनाउने हो भने अब हामी त्यस हिसाबले लाग्यौँ। ठिक छ, मुआब्जा दिने सरकारको केन्द्रीय नीति जे हुन्छ त्यसअनुसार कोही पनि मानिसहरू विस्थापित हुनु पर्दैन, तर एउटा बृहत्तर स्वार्थको लागि हाम्रा साना साना स्वार्थ छन् भने छोड्ने कि नछोड्ने? छोड्नु पर्यो। कोही मान्छे विस्थापित हुँदैन, कोही मान्छे नफ्याँकिँदैन, तर बृहत्तर स्वार्थको लागि साना सङ्कीर्ण स्वार्थहरू त हामीले पन्छाउन पनि सक्नु पर्यो नि। हाम्रो सङ्कीर्ण स्वार्थ पनि रहिरहोस् अनि ठुलो कुरा पनि गरिरहँ भन्यो भने कहिले पनि पुरा हुन सक्दैन। यहाँ मैले देखेको वास्तवमा अघि साथीहरूले भन्नुभयो, यो त के भन्छन्, एउटा भन्छ नि कसको देशमा मणिको पनि महत्त्व हुँदैन भन्ने एउटा श्लोक छ नि, मैले त्यो उच्चारण गरिनँ। यति ठुलो सम्पत्ति छ, यति ठुलो सम्पत्ति छ, यो सम्पत्तिको रक्षा कसले गर्ने भनेर हामी आपसमा गाँड कोराकोर गर्छौँ, आपसमा गारगार नुरुर गर्छौँ। अनि यो सम्पत्तिको रक्षा कसले गरिदिने? चाइनिजहरूले आएर गर्ने, इन्डियनहरूले आएर गर्ने, अमेरिकनले आएर गर्ने कि हामीले गर्ने? अब त अधिकार पाएको स्थानीय सरकार छ। अघि हाम्रो कुसुजीले बोलेर जानुभयो, उहाँ प्रदेश संसदको पर्यटन हेर्ने संसदीय समितिको प्रमुख व्यक्ति हो। उहाँको प्रतिबद्धता के, मेयर साहेबको प्रतिबद्धता के? म फेरि पनि भन्छु, अब गुनासोबाट थाल्ने होइन, अब त कर्म गर्ने कुराको थालनी हुनु पर्यो हामीबाट। अब गुनासो मात्रै गरेर के गर्ने, कसले गरिदिन्छ? म फेरि पनि भन्छु, म तपाईँहरूकै गोलभित्र बसेर भन्न चाहन्छु कि यस किसिमको योजना ल्याउनु पर्यो। तपाईँहरू सबभन्दा पहिले मास्टर प्लान फाइनल गर्नुहोस्, यसको एकीकृत योजना बनाउनुहोस्। त्यसमा एउटा मन्दिर निर्णायक हो, त्यसको यो चाहिँ पैदल यात्राको कुरा यहीसित गाँसिएको, यहाँको चाहिँ पर्यटकहरू आउँदा 2 दिन 4 दिन 5 दिन बस्न सक्ने व्यवस्थाको कुरा, यो सबै चिजहरू वास्तवमा गाँसिएर एउटा व्यवस्थित योजना बनाउनु पर्छ। हामीले चण्डेश्वरी मन्दिरबाट यो बूढानीलकण्ठ आउनको लागि अहिले यही 74-75 गएको बजेटमा पनि अन्तिम अन्तिममा तानतुन गरेर 10 करोड रुपियाँ छुट्याएका छौँ यही चण्डेश्वरी मन्दिरबाट बूढानीलकण्ठ आउनको लागि। यदि हामी त्यसलाई त्यो व्यवस्थित गऱ्यौँ भने यो बूढानीलकण्ठ, त्यो ऐतिहासिक महत्त्व राख्ने चण्डेश्वरी मन्दिर, अनि यसरी एउटा पर्यटकीय हिसाबले एउटा पर्यटकीय ऐतिहासिक धार्मिक पुरातात्विक महत्त्वको गन्तव्य स्थल बनाउन सकिन्छ। यसलाई तपाईँहरूलाई मैले पहिलेको कार्यक्रममा पनि भनेको छु, हामी त कस्ता मान्छे भने संसारमा क्यापिटल सिटीसित गाँसिएको यो निकुञ्ज अन्त कतै पनि छैन। पर यो क्यापिटल सिटी राजधानी सहरसित गाँसिएको यो निकुञ्ज यहाँ मात्रै हो। यो निकुञ्ज भनेको हाम्रो जीवन स्रोत हो। यो निकुञ्ज, यो काठमाडौँमा त्यत्रो लाखौँ मान्छे बसेका छन्, यसको महत्त्वपूर्ण जीवन स्रोत हो। यसको रक्षा गर्ने जिम्मेवारी पनि हाम्रो हो। त्यस हिसाबले एउटा व्यवस्थित योजना बन्नु पर्यो। त्यो योजनालाई लौ न हामीले बनायौँ, अब कहाँ लैजाने? केन्द्रबाट बजेट 3 अरबको कुरा गर्नुभयो। म त के भन्छु भने एकैचोटि होला नहोला, त्यो तपाईँहरूको मास्टर प्लान यो हो भनेर यहाँको नगरपालिकाको अगुवाईमा यहाँका सबै सङ्गठन संस्थाहरू मिलेर त्यो प्रस्ताव ल्याउनुहोस्। म कमसेकम 5 वर्षको लागि निर्वाचित भएको हो। म त्यो योजनालाई पुरा गराउने कुरामा बिल्कुल 16 आनाको 16 आना म त्यसमा लाग्छु, तर आउनु त पर्यो नि। त्यस कारणले साथीहरूलाई म के भन्न चाहन्छु भने गुनासो समस्याको चाङ प्रस्तुत गर्ने होइन, अब समाधानको प्रस्ताव अगाडि सार्ने हो। त्यो समाधानको प्रस्ताव जनताबाट निर्वाचित भएको यहाँको स्थानीय सरकार, यहाँका प्रतिनिधिहरूले पहल गरेर त्यो प्रस्ताव ल्याउने हो। हो, त्यो प्रस्ताव जनताको सम्पत्ति, यो ठाउँका मान्छेको सम्पत्ति, देशको सम्पत्ति हुनेछ। हो, यस हिसाबले जानुपर्छ। म यहाँहरूलाई यो आग्रह गर्न चाहन्छु। त्यस कारणले कसैले पनि अब खालि हाम्रो त बानी कस्तो लागेछ भने त्यो माथि माथि पनि त्यही रोग छ, गुनासो गर्ने, खै कसैले गर्दैन, खै कसले गर्ने। पार्टीको कुरा गर्दा पार्टीको त्यो ठुल्ठुलो नेताले पनि पार्टीप्रति गुनासो गर्छ, अनि समाधान कसले गर्छ? त्यस कारणले गुनासोको कुरा होइन, अब समाधानको प्रस्ताव जति सकिन्छ ल्याउनुहोस्। बरु यो बनाउनको लागि विषय विज्ञ चाहिएला, नगरपालिकाले 10-20 लाख खर्च गरेर भए पनि त्यसको एउटा प्रपोजल बनाउनु पर्यो व्यवस्थित ढङ्गले, यहाँको विकास समितिका साथीहरूसित मिलेर बनाउनु पर्यो। हो, त्यो योजनाको आधारमा आउने 50औं 100औं वर्षसम्मको लागि पनि काम चल्ने हिसाबले त्यो योजना बनाउनु पर्यो। जुन योजनालाई कार्यान्वयन गर्न वास्तवमा के गर्नुपर्छ, कहाँबाट स्रोत खोज्नुपर्छ, म फेरि पनि तपाईँहरूलाई भन्दैछु, आजको यो वर्ष, यो साल र यो महिनाको यो गते नबिर्सिनु होला। तपाईँहरूको त्यो डिटेल प्रोजेक्ट आओस्, त्यसको स्रोतको व्यवस्था गर्ने जिम्मा मैले पटक पटक भनेको छु। तर त्यो आएन भने खालि गुनासो भयो भने गुनासोबाट समाधान हुँदैन, गुनासोबाट समाधान हुँदैन। यसको मन्दिरलाई विस्तारित गर्ने, पार्किङ राम्रो बनाउने, बाटो राम्रो बनाउने। अहिले यहाँ बाटो यो बुढा नीलकण्ठबाट मुहान पोखरीको यहाँ कति साथीहरू हुनुहुन्छ होला, बोलौँ बोलौँ लागिसक्यो होला। बुढा नीलकण्ठबाट मुहान पोखरी जाने बाटोको दशा, यो दशा कसरी भयो? हिजो यो दशा हिजो जसलाई ठेकेदार लगाइयो, कसको पालामा ठेकेदार लगाइयो, यो ठेकेदार लगाइसकेपछि त्यसले जिम्मा लियो र नबनाइकन बेपत्ता भयो। अब त्यसो भए के हुन्छ त? म तपाईँहरूलाई फेरि यस विषयमा पनि म भन्न चाहन्छु, यो 5-10 दिन 15 दिन कति वर्षा अलि जे जति आपद विपद भयो भयो, अलिकति होलो खुकुलो हुनासाथ म सडक विभागको डिजी सहितको टोली यो माथि मुहान पोखरीदेखि बुढा नीलकण्ठसम्म म आउँछु। उहाँ डिजीलाई नै तपाईँहरू सामान्यमा भन्न लाउँछु, कति अवधिभित्र कति महिनाभित्र यो बाटो बनिसक्छ भनेर बोल्न लाउँछु र यो बाटोको यो अवस्था हुन्छ। तर अब हिजो अहिले ठुल्ठुला घर बनाउनेहरू जो राज्य सञ्चालनमा रहे, हिजो कसको पालामा त्यस्ता नालायक ठेकेदारहरूलाई ठेकेदारी दिइयो, जसले गर्दा उनलाई हटाउन पनि नसक्ने यस्तो दुर्भाग्यपूर्ण स्थिति रह्यो। तर अब त्यो चल्दैन। मैले तपाईँहरूलाई भनेको छु, अहिले साउनको 19 गते हुँदैछ, यो भदौको आधा बित्दा नबित्दा म आफै आउनेछु। मुहान पोखरीदेखि बुढा नीलकण्ठसम्मको त्यो बाटोको बारेमा म ती विज्ञसहित सडक विभागको डिजी सहित उपस्थित हुन्छु र उनलाई नै तपाईँहरूको आमसभामा कहिलेसम्म बाटो बनिसक्छ भनेर बोल्न लाउनेछु। त्यस कारणले म साथीहरूलाई के भन्न चाहन्छु भने, हामी एकताबद्ध हुने, हामी एक ठाउँमा उभिने, हामी बृहत्तर स्वार्थको लागि एक ठाउँमा उभिने, साना साना कुराको लागि आफै तानातान गर्न थालियो भने हाम्रो दुर्भाग्य हुन्छ। यो स्थिति अन्त गर्नुपर्छ र त्यसको लागि म सधैँभरि तपाईँहरूको बिचमा रहेर काम गर्नेछु। र यसको बारेमा जुन अहिले राजारामजीले एउटा किताब निकाल्नुभयो, जयरामजी, राजाराम जयराम दुवै भन्नुहुन्छ। अब उहाँले यो किताब निकाल्नुभयो, म उहाँ त्यसको लागि पनि विशेष धन्यवाद दिन चाहन्छु। हामी त आफ्नै परिचय दिन नसक्ने कमजोर बन्दैछौँ। बुढा नीलकण्ठ के हो भने नाम मात्रै थाहा पाउने हाम्रा भाइ बहिनी छोराछोरी हाम्रा इष्टमित्र छिमेकीहरूले पनि नबुझ्ने एउटा यस्तो दुर्भाग्यपूर्ण अवस्था। कमसेकम उहाँहरूले आफ्नो पहलबाट यो प्रकाशन गर्नुभएको छ, यसको लागि म धन्यवाद दिन चाहन्छु। हामी को हौँ, हामी कहाँबाट आयौँ, हाम्रा पुर्खाहरू को हुन् भन्ने कुरा हाम्रा नयाँ सन्तानहरूलाई हामीले नबताउने हो भने हामी मेटिएर जान्छौँ। त्यस कारणले त्यस्तो दुर्भाग्य नहोस् भन्नको लागि जुन उहाँले पहल प्रयत्न गर्नुभएको छ त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। साथीहरूलाई म के भन्छु भने मुख्य कुरा हामी विचारमा यताउता होला, अलिकति तलमाथि होला, तर देश विकास गर्ने कुरामा हामी बाँडिनु हुँदैन। हाम्रो बुढा नीलकण्ठ बनाउने मामलामा हामी बाँडिनु हुँदैन। हामी एक ढिक्का हुनुपर्दछ। हामी एक ढिक्का भयौँ भने कसैले पनि त्यसलाई तलमाथि पार्न सक्दैन। त्यस कारणले हामी भोट हाल्दा कता कता बाँड्यौँ होला, कसले कसलाई हाल्यौँ होला, कसले कसलाई हाल्यौँ होला, सक्यो त्यो। अब बुढा नीलकण्ठ बन्दा त जुनसुकै पार्टीको मान्छेको लागि पनि गौरव हो नि त्यो। त्यो कम्युनिस्ट पार्टीको लागि मात्रै होइन, काङ्ग्रेसको लागि, राप्रपाको लागि, अरू पनि पार्टी छन् भने त्यसको लागि पनि। भनेपछि त हामी त यो बुढा नीलकण्ठ राम्रो बनाउन त हामी मिलेर जानु पर्यो, एकताबद्ध भएर जानु पर्यो, अर्को कुनै उपाय छैन। त्यहाँ कम्युनिस्ट पार्टीको अफिस खुल्दैन बुढा नीलकण्ठ बन्यो भने, त्यो सबैको हो, सबै जनताको हो, त्यो हाम्रा धर्म मान्ने आमा बा बाजे बजैहरूको लागि पनि हो त्यो। त्यस कारणले अब हामी सबै एकताबद्ध भएर जानुपर्छ, मिल्नुपर्छ। हिजो प्रतिस्पर्धा गर्दा प्रतिस्पर्धा गऱ्यौँ, त्यो समय सकियो। अब त मिलेर एकताबद्ध भएर जाने बेला हो। किनभने हाम्रा यी सम्पत्तिको रक्षा हामीले गरेनौँ भने कसैले पनि गर्दैन। त्यस कारणले अब अहिलेको अवस्थामा तीन तीनवटा सरकार, केन्द्रमा सरकार, प्रदेशमा सरकार, स्थानीय सरकार, सांसदै सांसद, सरकारै सरकार, अहिले त जता हेऱ्यो त्यस्तो छ। भनेपछि अब गुनासो गर्ने छुट छैन, अब गुनासो गर्ने कसैलाई छुट छैन। काम गर्ने अब जाँच हुँदैछ, जाँच तलको सरकारकोले पनि जाँच दिनु पर्यो, बिचको सरकारकोले पनि जाँच दिनु पर्यो, माथिको सरकारकोले पनि जाँच दिनु पर्यो। ठुला ठुला कुरा गर्ने, गफ गर्ने होइन, अब काम गरेर देखाउने कुरा हो। असन्तुष्टि पोख्ने होइन, काम गरेर देखाउने हो। जनता त्यही हेर्न पर्खेका छन्। त्यस कारणले हामी यसरी लागौँ। जहाँसम्म यो संरचनाको कुरा छ, मैले अघि भने यो संरचना अब अहिलेको बदलिएको अवस्था अनुसार कसरी जाने भन्ने टुङ्गो हुन्छ। जसरी टुङ्गो भए पनि बूढानीलकण्ठलाई विकास गर्ने कुरा अलपत्र हुने छैन, यो अलपत्र हुने छैन। बूढानीलकण्ठको विकासको कुरा निरन्तर जारी हुनेछ। म तपाईँलाई यो वचन दिन चाहन्छु र आजको यो कार्यक्रमको लागि जुन आयोजना गर्नुभयो त्यसको लागि म धन्यवाद भन्न चाहन्छु। जो जो सहयोग गर्नुभयो अहिलेसम्म निस्वार्थ ढङ्गले, त्यो सबै साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। जनताबाट निर्वाचित भएका साथीहरू वडामा हुनुहुन्छ, नगरपालिकामा हुनुहुन्छ, माथि हुनुहुन्छ। अब त जनताका प्रतिनिधिहरूले यो काम गर्नको लागि पहल कदमी लिनुपर्छ। जनता त्यसैको प्रतीक्षामा छ, हामी त्यसमा लाग्छौँ। म आफ्नो तर्फबाट पनि प्रतिबद्धता व्यक्त गर्छु। सबै साथीहरू अब हामी यसरी लाग्नेछौँ। तपाईँहरू त्यही अभियानका साथी बनेर लाग्नुहुनेछ, म यो विश्वास व्यक्त गर्न चाहन्छु।